सभामुख महोदय, आज देशभरि बाढी पहिरोले ठुलो जनधनको क्षति भएको छ। लाखौँको करोडौँको सङ्ख्यामा आज भौतिक पूर्वाधारहरू भत्किएका छन्, बाढीले बगाएको छ, ठुलो धनजनको क्षति भएको छ। यो विपद व्यवस्थापन गर्न सरकारले के गरिरहेको छ, राज्यले के गरिरहेको छ, यो सदनलाई जानकारी गराउन म माग गर्न चाहन्छु। र नेपालमा कुनै पनि समय विपद आउन सक्ने सम्भावना रहेको मुलुकमध्ये गनिन्छ। नेपालको परिप्रेक्ष्यमा कहाँ यदि भन्ने भन्दा पनि कहिले आउँछ भन्ने कुराहरू चाहिँ हामीले प्रश्न गर्नुपर्छ। र यो अत्यन्तै जोखिम, उच्च जोखिम रहेको भूमिको क्षेत्रको रूपमा नेपाललाई लिने गरिन्छ। र यो मलाई लाग्छ एउटा मेपल क्राफ्टको एउटा तथ्याङ्कले पनि देखाउँछ, जलवायु परिवर्तनको जोखिममा रहेको सूचीमा चौथो अर्थात् सबभन्दा धेरै जोखिम, उच्च जोखिम रहेको समूहमा पर्दछ। विगत 25 वर्षमा देशको 86% भन्दा बढी घरधुरी कुनै न कुनै रूपमा विपदको सामना गर्नु परेको तथ्याङ्कलाई हामीले मध्यनजर गर्नुपर्छ। र यो वर्ष पनि मनसुनबाट भित्रिएको 25 दिनमै मनसुन भित्रिएको 25 दिनमै बाढी पहिरोले चाहिँ देश आक्रान्त भएको छ। आज पनि माननीय सांसदज्यूहरूले बोल्ने क्रममा आफ्नो क्षेत्रका बारेमा बोल्दाखेरि सबै मान्यज्यूहरूले चाहिँ बाढी पहिरोबाट जुन देशमा भएको एउटा यो विषम परिस्थितिका बारेमा बोल्नुभएको छ, त्यसलाई पनि हामीले मनन गरेर हेर्दाखेरि आज धेरै नै मानवीय क्षति भएको छ। बाढी पहिरोले धेरै घरहरू विस्थापित हुनु परेका छ। आज खाना लाउन, औषधि उपचारका क्रममा पनि धेरै जनता नागरिकहरूले दुःख पाइरहेका छन्। मलाई लाग्छ यो बर्खा यो एकपटक मात्रै आउने होइन, भूकम्प आए जस्तो झुक्काएर आउने होइन। जहिले पनि दसैँ आउँछ, तिहार आउँछ, त्यसै गरेर वैशाख आउँछ, जेठ आउँछ, असार आउँछ। प्रत्येक वर्ष आउने यो बर्खालाई हामीले, यो राज्यले कहिले पनि महसुस नगरेको देख्दाखेरि जहिले पनि नेपाली जनताले यो विपदको सामना गर्नु परेको छ। आज सयौँ नदी किनारामा बस्ने जनताहरू, नागरिकहरूले जुन पीडा भोगेका छन्, कैयौँ बाढी पहिरोले पुरिएका छन्। काठमाडौँ जलमग्न छ। काठमाडौँमा हिँड्दाखेरि यो हामीले बनाएको भौतिक संरचनाहरू कस्तो छ भन्ने कुरा पनि हामीले देख्न सक्छौँ। मान्छे हिँड्दा हिँड्दै मोटरसाइकल खाल्टोमा परेर 4 घन्टा उद्धार गर्न लाग्छ। मान्छेको जीवन यति जोखिममा परेको छ। यो कुरालाई राज्यले विशेष ध्यान दिनुपर्नेमा जहिले पनि यो विपद आउँछ अनि मात्रै हामी तात्छौँ र विपदका कुरा गर्छौँ, विपद व्यवस्थापनका कुरा गर्छौँ, विपद न्यूनीकरणका कुरा गर्छौँ। त्यसकारणले राज्य गम्भीर नभएको स्थितिमा नागरिकहरूले दुःख पाइरहेका छन्। म भन्न चाहन्छु त्यसकारणले राज्यले गम्भीर ढङ्गबाट यस्ता विपद न्यूनीकरण र विपद व्यवस्थापनलाई अलि गहिरोसँग बोध गर्नुपर्छ। होइन भने प्रत्येक वर्ष आउने यस्ता विपदले हामीलाई चिमोटिरहन्छ, हामीलाई दुःख दिइरहन्छन्। यहाँका कथाहरू भिन्दै छन्। अहिले पोहोरको अवस्था, पोहोरमा जुन बाढी पहिरोबाट पीडित भएर चाहिँ त्यत्र धनधनको क्षति भएको थियो, ती गरिब ती नागरिकहरूको हामीले आँसु पुछ्न सकेका छैनौँ। फेरि नयाँ कुरोहरू थपिसक्यो। फेरि यो वर्ष राज्य छ, सरकार छ, केही गर्छ भन्दा भन्दै यो वर्ष पनि फेरि विपदको सामना गर्न परेको कुराहरू चाहिँ राज्यले कहिले बोध गर्ने हो? राज्य छ कि छैन ती नागरिकले अनुभूति गर्न सकेका छैनन् सभामुख महोदय। त्यसकारण राज्यलाई गम्भीर भएर यो विपदमा जहिले पनि विपदका लागि तयारी भएर आइपर्ने, यो विपदका लागि जहिले पनि राज्य तयारी भएर बस्नुपर्छ भन्ने कुरा म सम्झाउन चाहन्छु। र अलिक गम्भीर ढङ्गबाट राज्यले जुन विपदमा परेका जनताको उद्धार गर्ने, क्षतिपूर्ति दिने, राहत दिने, के के गर्नुपर्ने स्वास्थ्य उपचारका कुराहरूमा गम्भीर भएर अगाडि बढोस् भन्न चाहन्छु। र म अर्को कुरा के भन्न चाहन्छु भने अहिले काठमाडौँमै पनि कुरा गर्दाखेरि आफ्नै किसिमका कोठाहरू छन्। काठमाडौँभित्र बस्तीमा चाहिँ खोला पस्यो भनेर हामी कोकोहोलो गरिरहेका छौँ, तर खोलाले भन्छ बस्ती चाहिँ खोलाभित्र पस्यो भनेर भनिरहेको छौँ। यो हामी र एउटा प्रकृतिका बिचमा लडाइँ भइरहेको छ। यो हामीले कहिले बुझ्ने? यो कुरालाई हामीले स्वीकार्ने कि नस्वीकार्ने? खोला बस्तीमा पसेको हो कि बस्ती खोलामा पसेको हो भन्ने कुरा पनि हामी नागरिकदेखि राज्यसम्मले बुझ्न पर्ने कुरा हामीले आइसकेको छ। सभामुख महोदय, जहिले पनि हामी यो बर्खे विकासको रणनीतिमा अगाडि बढेका छौँ। अहिले हेर्दाखेरि प्रत्येक गाउँमा चाहिँ एउटा स्काइभेटर चालक चाहिँ इन्जिनियर भएको छ।
उसले चाहिँ बाटोघाटो खन्छ र अहिले चाहिँ यत्रो पहिरोको सामना गर्नु परेको छ। एउटा चाहिँ इन्जिनियर कता हो, अहिले स्काभेटर चालकहरू नै गाउँघरमा आफ्नो किसिमले आफ्नो दिमागमा जे छ त्यो हिसाबले चाहिँ उहाँहरू नै इन्जिनियर बनेको अवस्थामा अहिले जे जस्तो विपद भएका छन्, यो हाम्रो विकासको रणनीतिले पनि हामीलाई चाहिँ गिज्याइरहेको छ। हामी कस्तो प्लान गरेर हामीले चाहिँ विकास बनाउँदछौँ, हाम्रो चाहिँ योजनाहरू कस्तो छन्, योजना विहीन योजनाहरूले नै हामीलाई यो विपत्ति निम्त्याएको हो कि भन्ने पनि मलाई लाग्छ। अहिले यी सबै सन्दर्भलाई जोडेर हेर्दा नागरिकको स्वास्थ्यमा पनि ठुलो समस्या आइपर्ने देखिन्छ। म अहिले पछिल्लो समय डेङ्गुले नेपालमा पछिल्लो समय लामखुट्टेको टोकाइबाट चाहिँ सर्ने डेङ्गु नामक सङ्क्रमण बढ्दो प्रकोपले स्वास्थ्य तथा जनस्वास्थ्यको क्षेत्रमा गम्भीर चुनौतीहरू सिर्जना गरेको छ। 2024देखि अहिलेसम्म 6 महिनासम्म 73 जिल्लामा फैलिसकेको छ, जसमा 1432 जना सङ्क्रमण देखिएको छ। यो सबभन्दा बढी चाहिँ असार, साउन, भदौ, असोजसम्म रहने हुनाले यसको तथ्याङ्कलाई हेर्दाखेरि यो झन् बढी मात्रामा फैलिने आशंका देखिएको छ। किनभने यो जुन अहिलेको बाढी पहिरोका कारणले पनि डेङ्गुलाई चाहिँ अझै बढी फैलिनको लागि चाहिँ यसलाई चाहिँ प्रभाव, यसलाई चाहिँ असर गरिरहेको भन्ने बुझिन्छ। नेपालमा डेङ्गु प्रकोप केही वर्षदेखि निरन्तर रूपमा बढिरहेको छ। यसमा चाहिँ मृत्यु हुनेको सङ्ख्या पनि बढ्दो छ। यसबाट विभिन्न किसिमको मानसिक शारीरिक क्षतिहरू हुने हुँदाखेरि यो डेङ्गु रोग नियन्त्रणका लागि पनि सरकारले विशेष ध्यान दिनुपर्नेमा अझै यसलाई उन्मूलन गर्नेतर्फ सबै तहको सरकारहरू लाग्न पर्नेमा त्यो ढङ्गको काम नभएको हुँदा प्रत्येक वर्ष फैलिने डेङ्गुले मानसिक स्वास्थ्यमा पनि ठुलो असर गरेको छ। यसले रगतमा कमी ल्याउने हुनाले रक्त अल्पता हुने गरेको हुँदाखेरि यो असाध्यै डेन्जर रोगको रूपमा देखिएको छ। देख्दा सामान्य लागे पनि यसलाई नियन्त्रण गर्न नसकिने भन्ने कुरा छैन, तर राज्यले नियन्त्रण गर्नका लागि प्रभावकारी भूमिकाहरू चालिरहेको छैन। आज देशभरि त बर्खायाममा मात्र होइन, देशभरि नै यो सबै बेलामा डेङ्गुहरू पुगेको जस्तो देखिन्छ र कुनै गाउँ आज डेङ्गुबाट प्रभावित, डेङ्गुको सङ्क्रमणबाट प्रभावित नभएको क्षेत्र छैन। त्यसकारणले यो डेङ्गु रोगलाई नियन्त्रण गर्न सरकारले के कति काम गरेको छ, स्थानीय सरकारले के कति काम गरेको छ, यो सदनलाई जानकारी गराउनुपर्छ र यो डेङ्गु रोग नियन्त्रणका लागि, यसलाई पूर्ण नियन्त्रण गर्नका लागि म सभामुख मार्फत पनि आग्रह गर्न, सरकारलाई आग्रह गर्न चाहन्छु र सरकार गम्भीर भएर भने यो रोगहरूले झन् धेरै अस्पतालहरू नपाइने, धेरै समस्याहरू यसले लिएर आउने चाहिँ जुन पहिलाको भन्दा झन् बढी मात्रामा यस्ता समस्याहरू देखा पर्ने हुँदा यतातिर गम्भीरतापूर्वक लाग्नका लागि अनुरोध गर्छु। सरकार परिवर्तन सँगै यो कुराहरूमा हामीले पनि ध्यान सबैले दिनुपर्छ र राज्य छ कि छैन भन्ने कुरा यो को सरकारमा आयो, को आउँदैछ, को जाँदैछ भन्ने खेलमा मात्र होइन, नागरिकका समस्यासँग राज्य जहिले पनि चेतनशील हुनुपर्छ। राज्य जहिले पनि नागरिकका समस्यासँग त्यसका समाधान, समस्याका समाधानका बिन्दुहरूमा जो सरकारमा आए पनि त्यो समस्या समाधानका लागि लाग्न पर्नेमा आज अब योले ऊ आयो, उसले ऊ आयो भनेर देखाएर जनतालाई केही फरक पर्दैन। गर्न पर्ने कामहरू राज्यले जिम्मेवारीपूर्वक गर्नुपर्छ। आज हामीले देखेका छौँ, आज यसका फाइल खोल्छौँ, उसका फाइल खोल्छौँ भनेर धेरै धम्कीका कुराहरू आइरहेका छन्।
मान्य सदस्य, यहाँको समय सकियो।
यो कुरा आफू सरकारमा हुँदाखेरि गर्न नसक्ने र सधैँभरि धम्काएर मात्रै राजनीति गर्ने परम्पराको अन्त्य होस् भन्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
अब मान्य सदस्य महेश कुमार बर्तौला, समय 12 मिनेट, त्यसपछि मान्य सदस्य।